क्रम हाम्रो तान्चोक लौजे पङ्गिलामाका समाजसेवी सदस्य सुश्री सीता गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ तान्चोक लौजे पङ्गिलामाका सचिव, आजको कार्यक्रम सञ्चालकज्यू। आजको यो वार्षिक भेटघाट कार्यक्रमको अध्यक्षज्यू, प्रमुख अतिथि आदरणीय दाइ किरण गुरुङज्यू, नवनिर्वाचित वडा नम्बर 1 का अध्यक्षज्यू, तान्चोक अन्नपूर्ण गाउँपालिका वडा नम्बर 7 को वडा अध्यक्ष र सदस्य दुईजना अतिथिज्यूहरू, अनि आजको यो वार्षिक भेटघाट कार्यक्रमलाई महत्त्व दिएर निमन्त्रणलाई स्वीकार गरेर पाल्नुभएका मैले मान्ने आदरणीय इष्टमित्रहरू सम्पूर्णमा यो वार्षिक भेटघाट कार्यक्रमको हार्दिक नमस्कार। र आज मैले यहाँ बोल्नै पर्ने किन भन्दाखेरि सबभन्दा पहिला पोखरा महानगरपालिका वडा नम्बर 1बाट नेपाली काङ्ग्रेसको तर्फबाट रुख चिन्ह लिएर वडा अध्यक्षको उम्मेदवारी दिएको थिएँ र वडा अध्यक्षको उम्मेदवारी भइरहँदाखेरि हाम्रो इष्टमित्रहरूबाट आर्थिक, भौतिक, नैतिक सहयोग त पक्कै नै भयो। त्यसको सँगसँगै कतिपय मतदाताहरू वडा नम्बर 1मा हुनुहुन्छ र मतदाताहरूले मतदान पनि गर्नुभयो, जसले गर्दाखेरि मेरो सँगै परेको साथी हो सारा प्रधान, हामी दुईजना एकै ठाउँमा परेको, बस्ने पनि 10 मिटर पनि फरक छैन हाम्रो घर। र प्रक्रियागत रूपमा सारा प्रधानले 1145 मत प्राप्त गर्नुभयो र म सीता गुरुङले 1104 मत प्राप्त गरेँ। 1104 मत मैले प्राप्त गरेँ भने 1145 सारा प्रधानले प्राप्त गरेको यो मतको कदर गर्दै म महिला पनि हो, छोरी पनि हो, चेली पनि हो। त्यसैले गर्दा आज बोल्ने क्रममा कतिजनाले बोल्यो त नि यहाँ महिलाको प्रतिनिधित्व गाउँपालिकामा कति वडा अध्यक्ष महिला आएको छ, त्यो प्रश्न पनि यहाँ म राख्न चाहन्छु। पोखरा महानगरपालिका 33 वडा छ। 33 वडामा जम्मा नेपाली काङ्ग्रेसबाट 2जना र एमालेबाट 2जना महिला उम्मेदवार वडा अध्यक्षमा थियो। तर एउटा प्रक्रियागत रूपमा मैले 41 मतको मतान्तरमा उपविजेता बन्न सफल भएँ। यहाँसम्म आइपुग्नको लागि तपाईँहरूको आशीर्वादले गर्दा मैले अहिले यहाँ बोल्ने एउटा मौका पाएको छु। त्यसप्रति एकदम हार्दिक आभार पनि व्यक्त गर्नको लागि यो माइक मैले मागेकै हो। महिलाहरूले माइक नमागेसम्म पाउँदैन, अगाडि नसरेसम्म कहिले पनि अगाडि बढ्न सक्दैन, पछि पर्छ। यहाँ बस्नको लागि पनि बोलाएर तानेर ल्याउनुपर्छ। यो हाम्रो स्थिति हो। महिला र पुरुषको समानता र असमानताको कुरा अरू बेला धेरै नै मान मर्यादा पाउँछ, जब पहुँचमा जाने बेला हुन्छ त्यो बेलामा महिलालाई पछाडि पार्ने एउटा प्रक्रिया छ। त्यसैले गर्दा यो कुरामा सबैले विचार गर्नुपर्छ भन्नको लागि पनि मैले सबैसँग हार्दिक अनुरोध गर्न चाहन्छु। अब आयो निर्वाचनको प्रक्रियामा म तान्चोक गाउँमा जन्मेको र हाम्रो गाउँको कुरा गर्दा अघि हाम्रो भरत भाइले हाम्रो वंशानुगत गुण सरेको कारण तान्चोकेको वंशानुगत गुणले गर्दा म राजनीतिमा होमिएको भन्नुभएको छ। गुरुङहरूको राजनीति निकै सोच्नुपर्ने स्थिति आएको छ। किन भन्दा पोखरा महानगरपालिका वडा नम्बर 1मा नेवारको भोट 800 छ, गुरुङको भोट 400 छ। अनि नेवारहरू धेरै बाहिर गएको छैन, गुरुङहरू धेरै बाहिर गएको छ। यहीँ भएकोहरूको पनि भोटमा मतदान छैन। त्यसले गर्दा सीता गुरुङ हारेको होइन। सीताको हार भनेको प्रक्रियागत रूपमा कम भोट आएको हो। यदि सबै मतदाताहरूले आफ्नो मतदाता नामावलीमा नाम लेखेको भए सायद 22 मत आएको भए त मैले जित्ने थियो नि भन्नको लागि पनि मैले यहाँ माइक लिएको। अनि यो भनिरहँदाखेरि गाउँ 7 नम्बर वडाको विकासको लागि जहाँसम्म लाग्छ अघि नै चिन्ताको विषय गाउँहरू एकदम विस्थापित छ। अघि नै हाम्रो पूर्व वक्ताहरूले गाउँमा चाहिँ।
छैन। त मोबाइल ताको भाइले चाहिँ भिडियो त खिच्यो, मान्छे नभएको दुई चारजना। हाम्रो गाउँ एकदमै राम्रो छ, सुन्दर छ। अर्को गाउँ डुल्दा भन्दा हाम्रो गाउँ डुल्न एकदमै छुट्टै किसिमको एउटा विशेषता छ, तर घर खाली छ। त्यसैले गर्दा यतिखेर वडा अध्यक्षज्यूलाई पनि म अनुरोध गर्न चाहन्छु साथको, हाम्रो गाउँमा मेरो बजै बन्दी सुब्बाको घर 2 वर्ष बजै बितेर गइसकेपछि एकदमै लावारिसे टाउमा थियो। अहिले मेरो दाइ चिस्काजी गुरुङको छोरा कान्छा प्रसन्न गुरुङले त्यो घरको चाहिँ मतलब सम्भार गरेर गाउँको एउटा स्तर उन्नतिको लागि काम गरिरहेको छ भने त्यसको लागि दाइ पनि अब आफ्नो वैदेशिक रोजगारको काम सकेर गाउँमै काम गर्नको लागि आएको छ। यो भनिरहँदाखेरि गाउँको थलोलाई स्थापित गर्नको लागि एउटा छुट्टै किसिमको प्रोजेक्टहरू चाहिँ निर्माण गर्न वडा अध्यक्षको ठुलो भूमिका हुन्छ। त्यस्तै अरू दुईजना वडा सदस्यहरू पनि यहाँ हुनुहुन्छ। उहाँले जति काम गरिराख्नु भएको छ, योजना आफ्नो वडा स्तरको योजनाले मात्रै केही गर्न सक्दैन भन्ने कुरा मैले राख्छु। वडा स्तरको योजनासँग बाहिर अरू सङ्घको प्रदेशको योजना ल्याउनको लागि पनि ठुलो भूमिका रहन्छ। त्यसको लागि वडा अध्यक्ष हाम्रो भरत भाइ लगायत उहाँको टिमलाई हामीले पोखरा बसेर सहयोग गर्छौँ। अघि भाइले भन्नुभयो हाम्रो गाउँको तिरो तिर्नको लागि यो भवन प्रयोग गर्छु भनेर जुन पहिला हामीले गर्दै आएको कुरालाई अझै थप, पहिला हामीले वर्षमा एकचोटि गर्थ्यौँ भने अहिले 2 वर्षमा, ए वर्षमा 6 महिनामा एकचोटि भन्नुभएको छ भने यो भवन धेरै कुराको लागि प्रयोग हुनुपर्छ, न कि यो भोज भतेर खानलाई मात्रै होइन, इष्टमित्र भेटघाटलाई मात्रै होइन, 365 दिन नै यसको प्रयोग हुनुपर्छ। पोखराभरि धेरै गुरुङको भवनहरू छरेर बसेको छ, तर प्रयोग कसरी भइरहेको छ त नि। अघि हाम्रो शङ्कर सोल्टीले भन्नुभयो कोही गुरुङहरू समाज घरमा तास खेलेर बस्छ, तास खेल्नको लागि बनाएको घर होइन गुरुङहरूको, त्यो पनि एउटा सोच्नु पर्यो। हामी राम्रो लाइनमा लागेको छ कि छैन, राम्रो लाइनमा लगाउनुको लागि हाम्रो समाज भवनहरू बनेको हुन्छ। यसैको लागि 7 नम्बर वडामा हामी पोखरा बसेर तपाईँसँग सहकार्य गरेर गर्नुपर्ने काममा जहिले पनि हामी साथमा रहन्छौँ भन्ने कुरा म 7 नम्बर वडा अध्यक्षलाई अनुरोध गर्न चाहन्छु। यो सँगसँगै हाम्रो एकको वडा अध्यक्ष सारा प्रधान, तपाईँले गर्नुभएको सबै राम्रो काममा सधैँ हमेसा साथ रहनेछ, तर कहीँ कतै पनि सानो केही गल्ती भएको छ भने म एउटा उपविजेताको नाताले प्रतिपक्ष भएर त्यसमा चाहिँ म जहिले पनि अघि बढ्ने प्रण गर्दछु। किनभने 1 नम्बर वडाको वडावासीहरूले सेवा गर्दा लिन जाँदा अथवा 7 नम्बर वडामा चाहे जुनसुकै वडामा होस्, जुनसुकै पालिकामा किन नहोस्, आम नागरिकले एकदम आफ्नो सजिलो तरिकाले सेवा पाउनुपर्छ। न कि यो वडामा गएर हामीले दुःख पायो, कामै छैन, किन जाने भन्ने खालको कुराहरू आयो भने जनप्रतिनिधिलाई प्रश्न चिन्ह उठ्छ। त्यसैले गर्दा त्यो प्रश्न चिन्ह उठ्न नदिनको लागि तपाईँहरू आफ्नो सुशासनमा अघि नै शासक होइन सेवक हो भन्ने कुरा आएको छ, पक्कैको सेवक भएर रहनुहोला। त्यो सेवकमा साथ दिने सिता गुरुङ पनि र सिता गुरुङसँग उठेको नेपाली काङ्ग्रेसको एकजना सदस्य रामजी पौडेल भाइले जितेको छ। त्यो भाइ सँगसँगै हामी उपविजेता अर्को 3जना, मसँग 5जना टोटल थियो, हामी 5जना तपाईँको कार्यकालभरि हामीले राम्रो कामलाई साथ दिने, नराम्रो कामलाई खबरदारी गर्ने जिम्मा हामीले लिएको छु। यही कुरा राख्दै तपाईँहरूको कार्यकाल राम्रोसँग सम्पन्न होस्। तपाईँहरूको कार्यकाल सम्पन्न हुनु नै आम नेपाली नागरिकको जीवन स्तरमा चाहिँ राम्रो हुने हो भन्ने कुराको आफ्नो भावना राख्दै किरण दाई, तपाईँ कान्छो पङ्गी लामा गुरुङको छोरा भएको कारणले अघि नै हाम्रो राजबहादुरले गण्डकी प्रदेशको मुख्यमन्त्री बन्नको लागि शुभकामना दिएको छ। गण्डकी प्रदेशको मुख्यमन्त्री हुनको लागि पहिला फेरि अब मङ्सिरमा चुनाव हुँदैछ, मङ्सिरमा फेरि सांसद बन्नु पर्यो। पहिला दाइ आफ्नो तनहुँ जिल्लाबाट सांसद बन्नु पर्यो, अनि त्यसपछि फेरि राजनीति पनि आफ्नै पार्टीभित्र निकै खिचातानी हुन्छ। मैले पनि महसुस गरेको छु, दाइले पनि महसुस गर्नुभएको छ। पहिला पनि हुने थियो, तर त्यो बेला दाइ अर्थमन्त्री हुनुभयो भने अब साथ लिनुहोस्, हामी दिन्छौँ तयार, त्यसको लागि पनि शुभकामना दाइ। अनि हामीले तपाईँलाई त्यो ठाउँमा पुगाइसकेपछि हाम्रो के अरे छलकलाई, इष्टमित्रलाई, परिवारलाई कहाँ के गर्ने भन्ने कुरा त आफ्नो ठाउँमा भएपछि गर्ने कुरा हो। यहाँ बोलाएर प्रमुख अतिथि बनाएर मात्रै होइन कि पैँकी लामा गुरुङ भएर। अनि यो भनिरहँदा गण्डकी प्रदेश तमुवान प्रदेश भनेर भन्छ, तर अहिले सिता गुरुङको मत 0 मतले हार्दाखेरि तमुवान भन्नलाई अलिकति हामी पछि परेको भन्ने महसुस गरेको छु। हरेक गुरुङहरूले आफ्नो मतदाता नामावली चाहिँ फोटो खिचेर राख्नुपर्छ। हिजो अस्तिसम्म निर्वाचन प्रक्रिया 30 गते थियो, त्यसको चाहिँ सबै घोषणा भइसक्यो। अब निर्वाचन आयोगको कार्यालयमा गएर फोटो खिच्ने काम, मतदाता बन्ने काम बन्नको लागि तपाईँहरू कति पनि पछाडि नपर्नु होला। अनि मात्र हामी गुरुङ गण्डकी प्रदेश तमुवान प्रदेश भनेर गौरव गर्न पाउँछौँ, नत्र भने यो खालि नारामा मात्रै सीमित रहनेछ। त्यो हुन नदिनको लागि जो जो मतदाता नामावलीमा छुटेको छ, अब भोलिदेखि नै कार्यालय खोलेदेखि नै हाम्रो मतदाता नामावलीमा नाम समावेश गर्ने भनेर तपाईँहरू अग्रसर भइदिनु हुन हार्दिक अनुरोध गर्दै, तमुहरू अगाडि बढ्नको लागि हार्दिक अनुरोध गर्दै म बिदा हुन्छु। हस्त धन्यवाद। जय नेपाल।
धन्यवाद। आफ्नो विचारहरू, शुभकामनाहरू दिएर भर्खरै हाम्रो समाजसेवी सदस्य सुश्री सिता गुरुङज्यू जानुभयो। उहाँलाई धेरै धेरै धन्यवाद छ। उहाँको उत्तरोत्तर प्रगतिको कामना गर्दछु। अब केही कुरा छुट्न गएको छ, त्यसलाई हामी समय दिउँ। यो उच्च शिक्षा सम्बन्धी एकजना विद्यार्थी जसले भर्खरै +2 स्टाफ नर्स पास गर्नुभएको छ, उहाँको नाम लिना गुरुङ, बाबा राजेन्द्र गुरुङ, आमा लक्ष्मी गुरुङ हुनुहुन्छ। कृपया मञ्चमा आएर आफ्नो सम्मान लिइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु र उहाँलाई सम्मान गरिदिनुको लागि म हार्दिक हार्दिक अनुरोध गर्दछु।
उल्टो भयो, उल्टो भयो।
नमस्कार, सम्पूर्ण उपस्थित हुनुभएका महानुभावजीहरू, दिन राम्रो हुँदैछ, एकछिन चाहिँ धैर्य राख्नुहोला। हाम्रो कार्यक्रम अन्तमा गइरहेको छ। बल्ने क्रममा अब हाम्रो।